बाँच्ने इच्छा धेरै छ, के गर्नु, छोराछोरीलाई पनि अब आफैले गर्नुपर्छ, उनीहरूले जान्दैन होइन, गर्नुपर्छ। त्यही भएर उहाँले सोचेको जस्तो भएको छैन। उहाँलाई कति हिँड्नु इच्छा छ यो ठाउँमा, उसको साथीभाइहरूसँग कति हिँडेको डुलेको बोलेको खाएको सबै सम्झिनुहुन्छ, घरिघरि सम्झिनुहुन्छ। मलाई दुःख लाग्छ, के गर्नु, बचाइदिनुहोस्। जति सारा संसारले हेर्नु देख्नु भएको छ, एकचोटिको लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुरले अब ज्याला मजदुर गरेर ज्यामी गरेर होइन अहिले उहाँलाई गरिरहनु भएको छ है।
उहाँले पनि गर्नुहुन्छ, म पनि।
उहाँले चाहिँ के गर्नुहुन्छ?
म त त्यस्तै हो, यताउता के के गर्नु, बसेर भए पनि अब उठेर काम गर्नु सक्दिनँ, बसेर यसो।
बसेरै भए पनि हात अब हिजो विदेश गएर केही धन आर्जन गरेर होइन घरमा केही सुख शान्ति मिल्छ कि भनेर उहाँ जानुभयो। यस्तो अवस्थामा आउँदाखेरि त है
दुःख के गर्नु अब। पहिले गएँ,
हजुर हजुर,
कमाउँछु गर्छु भनेर जानुभयो, अहिले यस्तो भएर आउनुभयो।
नरौँ न हौ, रोएर के गर्नु हौ, जे जस्तो भइहाल्यो दुःख सुख।
भनेको जस्तो
धेरै माया लाग्छ।
कमाउँछु भनेर उसको धेरै इच्छा थियो पाइपमा चढ्ने, अनि पाउनै भएन।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी तपाईँहरूमा आज यस्तो भिडियो लिएर उपस्थित भएको छु नि। यो भिडियो हेर्दा यो मन रुन्छ कि यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ। एकजना 59 वर्षीय दाई हुनुहुन्छ, साथमा उहाँको श्रीमती हुनुहुन्छ। उहाँहरूको परिवारमा आजभन्दा 5 वर्ष अगाडि अत्यन्तै ठुलो वज्रपात परेछ। उहाँ वैदेशिक रोजगारको लागि दुबई जानुभएको रहेछ। उहाँ काम गर्ने बेलामा उहाँको यो दुवै खुट्टा यहाँहरूले देखिराख्नु भएको छ। यो दुवै खुट्टा चाहिँ पाइपले किचिसकेपछि यो दुइटै खुट्टा ड्यामेज भएछ। त्यस पश्चात उहाँ नेपाल आउनुभयो अथवा चाहिने नेपाल कम्पनीले नेपाल फर्काइदियो। आज 5 वर्षदेखि उहाँ ओछ्यानमा थलिएर बस्नु भएको छ। यो परिवार अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार, बिहान बेलुका के खाने भन्ने नै गाह्रो रहेछ। उपचार त धेरै टाढाको कुरा भयो, उपचार त धेरै टाढाको कुरा रह्यो। सो त्यही कारणले आज उहाँहरूले हामीलाई फोन गरेर ल आइदिन पर्यो, हामीलाई धेरै गाह्रो भयो, हामी बाँच्न चाहन्छौँ भनेर भनिसकेपछि चाहिँ आज उहाँहरूलाई हामी भेट्न आइपुगेका छौँ। नितान्त यो आज आर्थिक सहयोगको भिडियो निर्माण गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि आग्रह गर्छु, ताकि जो देश विदेशमा छरिएर बस्नु भएको छ मनकारी नेपालीहरू, उहाँहरूको हात हातमा पुर्याउन आग्रह गर्छु। नमस्कार यहाँहरूलाई।
नमस्ते,
नमस्ते,
हजुरको नाम भनिदिनु त।
मेरो नाम इन्द्रबहादुर राई हो।
इन्द्रबहादुर राई।
हजुर,
मेरो धनमाया राई।
हजुरको? दलमाया राई, धनमाया राई।
धनमाया राई हो। हजुर
तपाईँ 5 वर्ष भयो है बिरामी हुनुभयो।
हजुर, म 5 वर्ष भयो म विदेशबाट आएको।
जस्तो सुरुमा के भएको, मैले पाइपले किच्या भने होइन, के भएको?
हजुर, सुरुमा ए पाइपले नै पेलेको यो। हामी पाइप यस्तो लाइन लाउने काम गर्थ्यौँ क्या, अनि त्यो पाइपले अब सिधै पेलेको भए त मलाई टमाटर जस्तै बनाउने, तर त्यो चाहिँ जग्गा नभएको, यसरी सोतारेर झऱ्यो। यसरी सोतारेर झर्दाखेरि अब ठुलो पाइप भित्र दखल भएछ। म त पहिले त अब राम्रै होला, त्यति साह्रो असर गरेन होला जस्तो लाग्यो। अनि एकछिन कुदेँ, यसो हिँडेँ बसेँ, अनि एकछिनमा त पोल्नु थाल्यो भित्र। पोलेको 2-3 मिनटमा त सुनिगयो, यत्रो यत्रो सुनिगयो मेरो यो खुट्टा त यसो। अनि त्यहीँ साइड म्यानेजर थियो, सर साहेब मेरो त यस्तो यस्तो भयो भन्नु।
जस्तो तपाईँ ठिक छ, त्यसपछि तपाईँको यो ड्यामेज भयो होइन, कम्पनीले घर आनाकानी आलाटाली गरेर उपचार गर्न नपाए हुन्थ्यो भन्ने हिसाबले नेपाल पठाइदियो होइन।
हजुर, अनि एकखेप चाहिँ उपचारमा लग्यो होइन, लगेर एक्सरे गराउँदाखेरि यो खुस्किएको देखायो। अनि अब उनीहरू के कुरो गर्यो, म बाहिर थिएँ होइन, मलाई एक्सरे गराएर बाहिर बसायो, उनीहरू के कुरा गर्यो अब भित्र उनीहरू। अनि 2-3 वटा ट्याब्लेट दियो, अनि एक्सरेको कागज दियो।
जस्तो तपाईँलाई त्यहाँबाट नर्मल ट्रिटमेन्ट गरेर यहाँ कसरी नेपाल पठाउने भनेर उनीहरूले योजना बनाएछ नि त होइन?
अनि होला के अरे त्यस्तै गऱ्यो।
त्यसपछि तपाईँ नेपाल आउनुभयो होइन?
अनि
अनि त्यसपछि उपचार केन्द्र जानुभयो?
गएँ,
ए हजुर।
बिएमसी गएको, बिएमसीमा भन्यो यो खुट्टा काट्नुपर्छ तपाईँको, अनि लबरको खुट्टा लाउनुपर्छ, अनि एउटा मात्रै काट्नुपर्छ कि दुइटै भनेको दुइटै काट्नुपर्छ, दुइटै तपाईँको कामै नलाग्ने भयो यो खुट्टा भनेर भन्यो। अनि खुट्टा त काट्नु अब कति पैसा लाग्छ भनेको 8 लाख रुपियाँ लाग्छ भन्यो। अनि अब 8 लाख रुपियाँ त मसँग छैन भनेर भनेको, तपाईँको क्यास 8 लाख लाग्छ, यो खुट्टा काट्नुपर्छ, तपाईँको लबरको खुट्टा आउँछ, अनि त्यो लबरको खुट्टाले 10 केजीसम्म तपाईँले वेट बोक्नु सक्नुहुन्छ, यसो ओल्लो घर पल्लो घर यसो हिँड्नु डुल्नु पनि सजिलो हुन्छ अनि भनेर भन्यो। अनि सुत्ने बेलामा चाहिँ कस्तो खोल्नुपर्छ भनेको, खोल्ने अरे यस्तो खोल्नुपर्छ अरे, अनि हिँड्ने बेलामा यसो लाउने छ अरे, अब कस्तो छ अब त्यो देखेको पनि छुइनँ होइन। अनि त्यसो भन्यो, राम्रो छ हेर्नु न, केही भएको नभएको जस्तो छ,
तपाईँलाई अब हुन त हुन्छ उहाँको खुट्टा होइन, केही छैन, नर्मल देखिन्छ, हामी जस्तो उहाँको र हाम्रो एउटै देखिन्छ, तर उहाँहरूलाई धेरै नै पीडा हुन्छ, अत्यन्तै पीडा भइरहेको छ। तपाईँलाई राति सुत्ने बेलामा चाहिँ कस्तो हुन्छ?
यस्तो छ नि मेरो खुट्टा। दबाई खानुपर्छ हजुर, दिनमा एक गोली खान्छु म, 55 रुपियाँ पर्छ, यत्रो पिस हुन्छ, त्यहाँ 6 गोली हुन्छ।
दबाई खानुपर्छ है?
अनि दिनमा एक गोली त मैले खाएकै हुनुपर्छ, त्यो गोली खाइनँ भने कतै हिँड्नु पनि परेन, केही परेन, ओछ्यानमै बसेको छ, दुखेको छ, यसरी उठाउनु पनि सक्दिनँ, यता पनि आउँदैन अलिअलि पनि, त्यति साह्रो पर्छ। अनि त्यो दबाई खायो, ठ्याक्कै किडनीमा गएर यता डढालो कता पोलेको जस्तो, अनि मुटु पोल्छ फेरि हेर्नुहोस् त्यसले।
तपाईँ अहिले ओजन चाहिँ 130 केजी छ होइन?
130 केजी
ओजन 130 केजी, अब खुट्टै पनि काट्नुपर्ने अवस्था होइन, अब आर्थिक अवस्था छैन, भरे खानाको लागि के छ?
खुट्टै काट्नुपर्छ भन्यो, छैन नि मेरो त। खानु त अब जन्मन गरेर ऊ मेरो उयो बुढी यसो जन्मन गर्छ, अब अहिले त धान रोप्ने यस्तो छ, यसो आली तास्नेहरू यस्तै गरेर
भरेको लागि चामल छ खाने?
भरे अब छैन र पनि अब जे होला
भन्न अप्ठ्यारो लाग्यो।
हजुर, जे होला अब भरैसम्म के गर्नु, यस्तै छ दुःख हुँदो रहेछ। कमाउनु गएकै कमाउँछु भन्दा भन्दै पनि नसकिँदो रहेछ, यस्तै फ्र्याक्चर भइँदो रहेछ, अनि यस्तै छ के गर्नु अब।
यो अहिले तपाईँहरू यो बस्नु भएको घर छ होइन, यो चाहिँ नम्बरी हो कि ऐलानी हो?
हजुर अहिले नि हो नि, यति नै हो, यति नै हो मेरो घर घडेरी, जग्गा जमिन पनि छैन।
यो पनि बाटो आयो भने उठाइदिनु,
यो पनि बाटो आयो भने बढेर आयो भने यो पनि उठाउने हो।
बाटो त आउँछ नै होला।
अब यो जमिन बेचेर घर बेचेर उपचार गरौँ न त भने पनि अब यो ऐलानी रहेछ, बिक्न अलिकति गाह्रो होइन, बेचेर पनि फेरि कहाँ बस्ने है?
बिक्नु पनि अलिक साह्रो छ, अब बेचेर पनि कहाँ बसेर बस्ने,
यो त केही पनि होइन, एउटा छाता ओढेको जस्तो मात्रै हो।
एउटा छाता उठे जस्तो मात्रै,
पानी पर्दाखेरि छाता ओढेर बसेको जस्तो हो।
यसको त भरोसै छैन।
पानी पर्दा पानी पनि छिर्छ भित्र।
छिर्छ नि उहाँ पानी यति हाल्थ्यो अघि बिहान सोरीको,
छिर्छ नि टिनहरू पनि सबै पुरानो भयो, अब 7 8 8 9 वर्षै भइसक्यो यो टिनहरू लगाएको,
यतै छिर्छ उतै छिर्छ, ए त्यस्तो त कति छिर्छ छिर्छ नि,
सबै नै छैन नि।
सोरिराख्नुपर्छ।
पानी सोरिबस्नुपर्छ हौ यस्तो हातले, दुःख छ नि के गर्नु। अझै यो घरको पनि ठेगान छैन, बाटो बढेर आयो भने कति काटिने हो फेरि।
यो पनि कता पुर्याइदिन्छ। अब बाटो भएपछि त आउँछ एक दिन न एक दिन त, नआए त छोड्दैन होला।
अब यस्तो दुःख सहिरहनुभन्दा बरु पैसा भएदेखि होइन खुट्टै काटेर भए पनि।
म यस्तो पुग्दा त खोइ अब सम्पत्ति पैसा भए त
म चाहिँ के भन्छु भने
अनि जस्तो हजुरले अब ज्याला मजदुर गरेर ज्यामी गरेर होइन अहिले उहाँलाई गरिरहनु भएको छ है,
उहाँले पनि गर्नुहुन्छ, म पनि।
उहाँले चाहिँ के गर्नुहुन्छ?
म त
अब
ए
त्यस्तै हो, यताउता के के गर्यो, बसेर भए पनि अब उठेर काम गर्नु सक्दिनँ, बसेर यसो
बसेरै भए पनि हातबाट अब हिजो विदेश गएर केही धन आर्जन गरेर होइन घरमा केही सुख शान्ति मिल्छ कि भनेर उहाँ जानुभयो, यस्तो अवस्थामा आउँदाखेरि त है।
दुःख नि के गर्नु अब।
अब
पहिले गएँ
हजुर हजुर,
कमाउँछु गर्छु भनेर जानुभएको, अहिले यस्तो भएर आउनुभयो।
नरौँ न हौ, रोएर के गर्नु हौ, जे जस्तो भइहाल्यो दुःख सुखहरू।
भनेको जस्तो कहिले पनि
धेरै माया लाग्छ।
कमाउँछु। अनि म उसको धेरै इच्छा थियो बाइकमा चढ्ने, अनि पाउनै भएन।
तपाईँसँग चाहिँ त्यसो भन्नुहुन्थ्यो, बाइक म किन्छु भन्नुहुन्थ्यो?
बाइक किनेर हिँड्छु म पनि भन्नुहुन्थ्यो।
बाइक चढ्ने इच्छा थियो हजुरको?
के गर्नु अब त्यस्तै हो,
अपुरै भयो है। अब जब नेपालमा हुँदाखेरि
तर उहाँ चढ्नु नभए पनि छोराहरूलाई किनिदिनु भयो उहाँको साथ।
दुःखै दुःख, अब के गर्नु त्यस्तै हो, सोचेको जस्तो नहुँदो रहेछ।
चढ्नु नसके पनि छोराहरूलाई किनेर
जे होस् बाइक किनेर चाहिँ अब होइन हुन्छ नि श्रीमान श्रीमती यसो हिँड्ने चाहिँ उहाँको इच्छा रहेछ है।
थियो।
त्यो कुराले चाहिँ धेरै मन दुख्छ।
होइन, साथीहरूले कुदाइदिँदा त जस्तो चाहिँ म पनि कुदाउँछु नै भन्ने रहर चाहिँ थियो, अब सकिनँ पनि, अब यस्तै पनि भयो।
जे होस् ऋण तिर्नु भयो, ढुक्क लाग्छ।
ऋण तिरेँ, मलाई अहिले यति नै सन्तोष छ। कसैको मलाई सापे भएर यसरी लङ्गडे बसे पनि मेरो फल्नाले यति पैसा खायो, यति तिरेको छैन भनेर चाहिँ कसैले भनेको छैन। तिरेँ मैले,
जेस अब पहिला तिर्नुभयो राम्रो हुँदाखेरि, अब अहिले चाहिँ तपाईँको
तिरेँ, अहिले छैन म ऋण पनि, मलाई कसले पत्याउने ऋण होइन।
अब त्यो ऋणपान भन्दा पनि अब खालि आफ्नो यो जुन पीडा छ होइन, यसलाई चाहिँ पन्छाउन पाएदेखि अथवा खुट्टै काटेर किन नहोस् होइन, अब दिनरात तडपेर पीडा हुनुभन्दा पछि क्यान्सर हुने पनि सम्भावना हुने रहेछ यस्तो हुँदाखेरि होइन,
हजुर, त्यो डक्टरले त्यस्तै पनि कुरो गर्यो, यो तपाईँले यो राम्रो उपचार गर्नु भएन भने पछि गएर सायद क्यान्सरको पनि लाइनमा जान्छ है पनि भनेको छ होइन।
त्यस्तो भन्नुभएको छ।
हजुर,
अनि हजुर
अनि काट्ने
अब के गर्नु, अब सम्पत्ति छैन, अब क्यान्सरै लागे पनि के गर्नु, कुहेरै गयो भने त्यही खुट्टै जाओस्, अब मान्छे नै जान्छ नि, के गर्नु अब।
ठिक छ, अब हामी त एउटा माध्यम मात्रै हो होइन, अब तपाईँलाई हामी भेट्न आएछौँ होइन, धेरैले यो भिडियो हेर्नुहुन्छ, आर्थिक रूपमा यथाशक्ति सहयोग गर्न पनि चाहनुहुन्छ होला जुन तपाईँको यो दुःख पीडा छ होइन।
हजुर हजुर
जस्तो अब उहाँ ओजनमा 130 केजी लगभग हुनुहुन्छ होइन, अब उहाँको दुइटै खुट्टाले राम्रोसँग कामै गर्दैन, हिँड्नै सक्नुहुन्न होइन, अनि कतिको गाह्रो छ हजुर उहाँलाई चाहिँ रेखदेख गर्नको लागि, स्याहार सुसार गर्नको लागि?
हजुर, हुँदैन खुट्टाले त रेखदेख गर्नु
अहिले त ठिक ठिकै छ। अहिले जानुहुन्छ, अप्ठ्यारो ठाउँमा चाहिँ लानुपर्छ समातेर। तर दुख बिमार भयो भने त गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ। अब हजुर एक्लै मान्छे है,
अब फेरि चटपटाइसक्नु छैन एक्लै, गाह्रो हुन्छ नि।
होइन। उहाँ पनि अलिकति त मोटै थिएँ, तर यहाँ आएर फेरि खोइ के भयो, यत्रो तकलिफ छ मलाई, अलिकति ज्यान त घट्नु पर्ने भन्छु
लड्यो भने उठाउन गाह्रो हुन्छ। अस्ति लडेर त्यो चिप्लोमा लडेर चुन्छ नि त घर, अनि त्यो लड्नु
ए लड्नुभयो।
होइन।
भयो, बल्लैले उठाएको, बल्लैले बल्लैले।
उता दिशा जाँदै गरेको थिएँ कि
मलाई अब यस्तो यस्तो पोइन्ट मार्दा त म त किचिकै हुन्छु, अनि मेरो जिउै दुख्छ नि उहाँ उठ्दा त, साह्रो गाह्रो हुन्छ।
खुट्टाले पनि कर पाउँदैन।
अब जुन तपाईँहरूको यो दुःख पीडा छ नि, तपाईँको यो आर्थिक स्थिति, यो घर होइन, अनि तपाईँको यो जुन यो पीडा जुन तरिकाले भोगिरहनु भएको छ, भरे खाने चामल नै छैन भनिसकेपछि त योभन्दा पीडा अरू के हुनसक्छ होइन।
हजुर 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 हजुर
अब धेरैले हेरिरहनु भएको छ हजुरलाई, जुन तपाईँको यो देखिराख्नु भएको छ स्थिति भनौँ होइन, के भन्नुहुन्छ हजुरले उहाँहरूलाई?
हजुर हजुर। अब यस्तै छु, अब यस्तै छु म, के गर्नु होइन। सबै सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू सबै दाजुभाइहरूले हेरिराख्नु भएको छ। अब यसो मन दयालु हुनेहरूले सरसहयोग गरिदिनु होला।
बाँच्न चाहन्छु होइन,
बाँच्न चाहन्छु म पनि यो जमिनमा जन्मेर एकखेप हिँडेको ठाउँ हो, फेरि र अलिकति हिँड्नु सक्नु पाएँ।
प्लास्टिकै खुट्टा लगाएर पनि एकपल्ट हिँड्ने इच्छा छ भने
हजुर, हिँड्नु इच्छा छ, हिँड्नु पाए मलाई धेरै राम्रो हुन्थ्यो, यही नै भन्छु म, अनुरोध गर्छु।
के भन्नु हजुर, के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ होइन,
सम्पूर्ण सबैलाई देश विदेश बस्ने दाजुभाइ दिदीबहिनी सबैले सक्दो सहयोग गरिदिनु होला। अब यस्तै भइगयो, भाग्य जग्गेले गर्दा त होला नि, के गर्नु, दुःख लाग्छ, पिर लाग्छ। कोही बेला त रातभरि निद्रा आउँदैन,
तपाईँ एकतिर बसेर रुनुहुन्छ, उहाँ एकतिर बसेर रुनुहुन्छ है।
यस्तै छ, के गर्नु।
रुनुहुन्छ होला। मैले रुको उहाँले देख्दैन,
अब जन्मैमा साँपे भएर यस्तो भएको थिएँ भने त एउटा चित्त पनि बुझ्दो रहेछ।
मैले रुको उहाँले देख्दैन, उहाँ रुको म देख्दिनँ।
छोरो मान्छे हो, अब त्यत्तिकै देखाएर रुने पनि सक्दिनँ भन्ने लाग्छ।
त्यो के गर्नु त, अब
अन्त्य ठाउँमा अन्त्य।
भित्र रुइराख्यो भने बाहिर राम्रै बोल्नु पर्दो रहेछ।
एक एकवटा कुनामा बसेर रुनुहुन्छ,
बस त्यस्तै हो नि, मेरो ओछ्यानै त्यही हो, त्यहीँ लडबड सुत्छु।
अब म त अब दाउरा घाँस रुन्छु, उतै रुन्छु।
बुढिया यतातिर
उहाँ त घरमै बसेर रुनुहुन्छ होला, म के जान्नु।
के भन्नु, दुःख लाग्छ, यस्तै छ जिन्दगी हुँदो रहेछ।
दिनरात तडपिनु परेछ है। के भन्नु छ अरू, के भन्नु मन लाग्यो?
अब गर्नु भन्नु त अब सक्ने यस्तो भएपछि के लाग्छ, कसको केही लाग्दैन
भन्नु त खै के भन्नु, अब भनिसकेको होला, त्यति नै होला।
ठिक छ, अब यो म
रहेछ। के गर्नु, आफूभन्दा ठुलो आइलागेपछि।
यो
10 औँला जोडेर आग्रह गर्न चाहन्छु है। अब यो नेपालमा उपचार नपाएर मरिदिनु पर्ने, म बाँच्छु भन्दा भन्दै मरिदिनु पर्ने कस्तो नेपालमा हामीले बाँचिरहेछौँ होइन। ज्वलन्त उदाहरण उहाँ पनि हुनुहुन्छ। अब आर्थिक अवस्था नभएकै कारण मरिदिनु पर्ने, मैले अघि पनि भने हामी एउटा माध्यम मात्रै हो है, तपाईँहरूकै जिम्मामा छोडिदिन्छौँ उहाँको जीवन। जुन चाहिँ नि उहाँको उमेर 59 वर्ष हो, उहाँको वजन 130 केजीभन्दा माथि रहेछ। त्यसपछि उहाँको यो दुइटै खुट्टा ड्यामेज भयो। अब यो हेर्दाखेरि राम्रो देखिन्छ, तर यो दुवै खुट्टा काट्न पर्ने छ क्या, दुवै खुट्टा काट्न पर्ने, 130 केजीको वजन अनि यो दुइटै खुट्टा काट्न पर्ने, आर्थिक अवस्था नभएको, अब दिनरात रोएर बस्नु परेको अवस्था, सिटामोल खाने धरी पैसा रहेन रहेछ, एउटा औषधिलाई 55 रुपियाँ पर्दो रहेछ, त्यो पनि नभएको अवस्था।
सबै यहाँको पाङ्रा त यहाँको
त्यो कारणले गर्दाखेरि अब भरे खाने चामल छैन भनिसकेपछि योभन्दा अरू पीडा के हुनसक्छ कि? त्यो कारणले गर्दाखेरि यहाँहरूलाई म फेरि पनि यो 10 औँला जोडेर आग्रह गर्न चाहन्छु, यहाँहरूले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले, तपाईँहरू खाजा खर्च बचाएर पठाएको सहयोगले उहाँले नयाँ जीवन पाउन सक्नुहुन्छ, उहाँको परिवारमा सुख शान्ति र समृद्धिको आगमन हुनसक्छ। यो मनदेखि बनाएको भिडियो आज यहाँहरूमा सार्वजनिक गर्दैछु। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने आग्रह गर्छु र यो पछिल्लो अपडेट लिएर आउँदा चाहिँ उहाँलाई केही सहयोग लिएर आउन पाऊँ, कम्तीमा उहाँलाई उपचार केन्द्रसम्म फलफुल खानेसम्म पैसा चाहिँ सङ्कलन लिएर आउन पाऊँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार। उठ्नु त, उठ्नु सक्नुहुन्छ? ओहो, यहाँ देखिराख्नु भएको छ यो खुट्टा, दुवै खुट्टा काट्नुपर्ने अवस्था उहाँको। बिस्तारै हिँड्नु त, बिस्तारै। ओहो, लड्नुहुन्छ है।
हुन्छ, बिस्तारै जान्छु।